वर्ष पुगेर 51 वर्षमा लाग्नु भएको छ। 51 वर्षमा पनि कति भइसक्नु भयो त? 6वटा मनु व्यतीत भइसके। सातौं मनु अहिले वैवस्वत मनु चल्दैछ। सातौं मनुमा पनि चतुर्युगी सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गर्दै गर्दै 27 पटक चतुर्युग व्यतीत भइसक्यो। बुझ्नु है, बुझ्नुपर्छ यो कुरा। 27 पटक व्यतीत भइसकेपछि 28 पटककोमा सत्ययुग व्यतीत भयो, त्रेतायुग व्यतीत भयो, द्वापर युग व्यतीत भयो, अहिले कलियुग चल्दैछ। कलियुगको त्यही भएर अष्टाविंशतितमे कलियुगे भनेर संकल्पमा जोडिन्छ। 28औं चतुर्युग मध्ये सत्य त्रेता द्वापर व्यतीत भइसकेर कलियुग चल्दैछ। कलियुगको अहिले कति हजार वर्ष व्यतीत भयो थाहा छ? कसैलाई थाहा छ? 5200 वर्ष व्यतीत भइसक्यो। ज्योतिषमा आउँछ है, 5200 वर्ष कलियुग व्यतीत भयो। हजुरहरूले सायद इन्डियामा बस्नु भएको हो भने दैनिक जागरण पत्रिकामा श्रीकृष्ण जन्मोत्सव कतिौँ भनेर आउँछ। कृष्ण उत्सवको दिन भाद्र शुक्ल कृष्ण अष्टमीको दिनको पत्रिका हेर्नु पर्दछ। त्यो दिन भगवानको 5218औं जन्मोत्सव अस्ति हामीले मनायौँ। भगवान श्रीकृष्ण जुन समयमा जानुभयो त्यही समयबाट कलियुगको शुभारम्भ भएको। भगवान श्रीकृष्ण 125 वर्ष रहनुभयो। भगवान श्रीकृष्णले छोड्दाको दिनमा कलियुगको सुरुवात भएको। 5100 वर्ष समथिङ व्यतीत भइसकेको छ है कलियुगको। अब हामीले हिसाब गरेर निकाल्यो भने एक पन्नामा निस्किन्छ ब्रह्माजीको आयु कति रहेछ भनेर सूत्र थाहा पाउन नि। यस्तो किसिमबाट अहिले कुन मनु चल्दैछ र के छ भन्ने हामीहरू थाहा पाइयौँ। पहिलो मनु थियो, कुन थियो? स्वयम्भू मनु। पहिलो मनु स्वयम्भू मनु थियो। दोस्रो मनु थियो स्वरोचिष नाम गरेको मनु थियो। तेस्रो मनु थियो उत्तम नाम गरेको मनु थियो तेस्रो भने। चौथो मनु तामस नाम गरेको मनु थियो। चौथो मनुमा आएर भगवानले हरि अवतार लिएर गजेन्द्रलाई मोक्ष गर्नुहुन्छ राजा भनिसकेपछि गुरुदेव मलाई गजेन्द्र मोक्ष अथवा हरि अवतार कसरी लिनुभयो र गजेन्द्रलाई कसरी मोक्ष गर्नुभयो यसको बारेमा सुनाइबक्स्योस् भनिसकेपछि सुखदेव स्वामीजीले बताउन आउनुभयो, आसेत गिरिवरो राजा त्रिकोट इति विश्रुत क्षीरोदेन वृत श्रीमान योजना युतमोत्श्रित। एक समयको कुरा हो, एउटा त्रिकोट नाम गरेको पर्वत थियो। त्यो समय कस्तो भयो त भन्दाखेरि हाहाकार, जतासुकै पानी नपरेर घामै घाम लागेका छन्, पानी कतै छैन, पिउने पानी पनि छैन, धेरै दिन भइसक्यो पानी पिउन नपाएर आकुल व्याकुल भइरहेका छन् हात्तीहरू। त्यही त्रिकोट नाम गरेको छेउमा यसो हिँड्दा हिँड्दै एउटा ठुलो सरोवर देखे। त्यो ठाउँमा धेरै दिनदेखि प्यासा ती हात्तीहरू आफ्ना हतेलीहरूलाई पनि आफ्ना श्रीमती आफ्ना बाल बच्चा सबैलाई लिएर त्यो ठाउँमा गए। ल आज त हामीले धेरै दिनमा पानी पिउन पाइने भयो, पानीमा क्रीडा गर्न पाइने भयो भनेर ती हात्ती हात्तीनी ती छाउलाहरू सबै त्यही जलमा गएर क्रीडा गर्न लागे। जलमा केसको बास हुन्छ? गोही भन्छौँ नि, गोही जलमा बस्ने जीव हो, ग्राह भन्छ त्यसलाई संस्कृतमा है। ग्राहले त्यहाँ बास गरिरहेको थियो। होइन, आज मेरो देशमा कसले आएर यस्तो गरिरहेको छ, यो जलसल धमिलाइरहेको छ, कति बेला कति बेला उसका खुट्टाले मलाई पनि लागिसक्यो, होइन मेरो यो ठाउँमा को आएको छ भनेर उसलाई रिस उठ्यो। रिस उठेपछि गएर च्यापति हात्तीको च्याप्प खुट्टा समात्यो। हात्तीले सोच्यो, म यति बल पराक्रम भएको हात्ती आज यो सानो कुनै जीव होला, एकछिन रमण गर्छु, धेरै दिन भइसक्यो रमण नगरे, एकछिन रमण गर्छु, त्यस पछाडि निस्किनु पर्ला भनेर उन्मत्त भएर त्यो सरोवरमा रमण गरिराखेको थियो, गरिराखेको थियो। गर्दा गर्दै धेरै लामो समय व्यतीत भइसक्यो। अब बाहिर निस्किन पर्यो भनेको त खुट्टो आउँदैन, ती च्याप्प समातिराखेको छ, समातिराखेको छ, खुट्टो निस्किन्छ निस्किन्न है, चप्प समातिराखेको निस्केन, निस्किसकेपछि अरू सबै निस्के, त्यो एउटा हात्ती त्यहीँ फसिरहेको, अरू सबै बाहिर गए। आऊ आऊ छिटो, अब जाने हो, अब जाने बेला भइसक्यो। जलमा धेरै खेल्यो भने पनि चिसो लाग्छ लाग्दैन, चिसो लाग्न लागिसक्यो, आऊ भनेर बोलाउन लाग्यो। उता खुट्टो यसो गर्छ, निस्किन्न खुट्टो। अब सबै हात्तीहरू सुँडमा सुँड मिलाएर तान्न लागे। हामीहरू पनि कहिलेकाहीँ पछ्यौरा बाँधेर के के गरेर तान्ने कुराहरू गर्छौँ है, टाढाको चिज तान्न पर्यो भने अथवा रुख यताको उता ढाल्नु पर्ने हुन्छ कहिलेकाहीँ। बुवालाई थाहा छ होला है, रुख यता ढल्यो भने घरमा पर्ला अथवा यसले बाली नाली खान्छ, अर्को रुखलाई ढलाउँछ भनेर अर्कोतिर रसी लाएर तानिन्छ। त्यस्तै किसिमबाट सुँडमा सुँड मिलाएर ताने तर त्यो छुटेन। तलबाट त्यो गोहीले च्याप्प समातेको समाते गरेर छुट्ने कुरै गरेन। नगरिसकेपछि उनीहरू पसिनै पसिना भए, काम गर्दा पसिना आउँछ, पसिनै पसिना भए, अब हजुरलाई छुटकारा गर्न पाइएला जस्तो छैन, हामीलाई त भोक पनि लागिसक्यो, अब हामी घर जान्छौँ। हो देवी हो, श्रीमती हो, छोराछोरी हो, पख न पख, म अहिले यस्तो स्थितिमा परिराखेको छु, तिमीहरू कहाँ भोक लाग्यो भन्छौ भन्न लागे। अब हजुरलाई जति गरे पनि त्यहाँ निकाल्न नसकेपछि हामी यहाँ किन बस्ने हो त नि, हामी त गएर आनन्दले खान्छौँ भनेर छोडेर पो हिँड्न लागे। हामीहरू भएका छोड्थ्यौँ, कति दिन बस्थ्यौँ होला हामी है। यस्तै किसिमबाट छोडेर सबै गए। हात्तीलाई वैराग्य लाग्यो, हेर त यो सारा संसार जुन श्रीमतीको लागि भनेर मैले ठुला ठुला अप्ठ्यारा अप्ठ्यारा कामहरू पनि गरेँ, आज तिनीहरू पनि मलाई छोडेर गए। यो अवस्थामा जुन छोरा छोरीको लागि भनेर मैले कति बेला मेरो ज्यान के हुने थाहा नपाई नपाई इराकको यस्तो गर्मीमा कति बेला आएर को दुष्टले बम छोडिदिने मेरो वध हुने भन्ने पनि नसोची नसोची मैले कमाएँ। आज आखिर यहाँ मलाई दुःख परेको बेलामा यिनीहरूले छोडेर गए भन्ने जस्तै उसलाई पनि वैराग्य आयो। वैराग्य आइसकेपछि के गर्ने? अन्तिम समयमा भगवानलाई नै सम्झिन्छ। हर कसैले सम्झिने भनेको अन्तिम समय। गजेन्द्रले पनि आज भगवानलाई सम्झ्यो। नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषाय दिव्याय परेशाय धीमहि। परब्रह्म परमात्मा, हजुरलाई मैले चिन्न सकिनँ प्रभु, हजुरको करुणाको मलाई ज्ञान भएन। त्यही कारणले गर्दाखेरि मैले हरेक समय आजभन्दा पहिला कहिल्यै पनि हजुरको स्मरण गर्ने यस्तो दिमाग ममा आइदिएन प्रभु। तर मैले जसको लागि भनेर यो सारा संसारमा आए, सारा संसारमा आइकन पनि सबै चिज सङ्ग्रह गर्दै तिनै आज श्रीमती, छोरा छोरी, दाजु दाजु भाइ, इष्टमित्र सबैले छोडेर गए। मलाई अप्ठ्यारो परिराखेको बेलामा प्रभु आज केवल हजुरै हुनुहुँदो रहेछ, हजुरले नै उद्धार गरिबक्स्यो भनेर गजेन्द्रले भगवानको स्तुति गर्नुभयो। कुनै पनि देवता विशेषको नाम नलिकन स्तुति गर्नुभयो। कुनै पनि देवता जाँदैन, माथिबाट नारायण हेर्नुभएको छ। आज हात्ती जालमा पसेको छ, कोही पनि नगइसकेपछि पुरुषाय तुभ्यं परब्रह्म परमात्मा भनेको मै रहेछु, अब मै जान पर्यो भनेर करुणानिधि भगवान आउनुभयो। उहाँबाट आएर पहिला आएर त्यो ग्राहको उद्धार गर्नुहुन्छ। ग्राहको मुखमा यसो सुदर्शन चक्रले छोइदिनु भएको थियो, ग्राहले च्वाट्ट छोड्यो। हात्तीले एउटा फुल जबरजस्ती त्यो तलामा भएको फुल ल्याएर भगवानको चरणमा अर्पण गर्यो। प्रभु आज हजुरको कृपा प्रसादद्वारा मात्रै मैले यो देह पुनः प्राप्त गरे, प्रभु मलाई कृपा गरिबक्सोस् भनिसकेपछि त्यस्तो किसिमबाट ग्राहकको उद्धार गर्नुभयो। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, गुरुदेव यिनीहरू के थिए, के कारणले गर्दाखेरि यस्तो भयो, यसको बारेमा पनि बताइदिइबक्सोस् भनिसकेपछि उनीहरू पूर्व जन्ममा केही नराम्रा कर्म गरेको कारणले गर्दाखेरि आज हात्ती र ग्राह बन्नु परेको बाबु। भगवानले पहिला हात्तीले स्तुति गर्यो, ग्राहको उद्धार गर्नुभयो। पूर्व जन्ममा ग्राह भनेको हो हो नाम गरेको गन्धर्व थियो। गन्धर्वहरू के गर्छन्, गाडीमा कहिलेकाहीँ हिँड्ने बेलामा एउटा गीत गाउँदै हिँडिरहेका हुन्छन् है। गन्धर्वहरूको काम भनेको हाँसो रमाइलो गर्ने, गीत गाउने। कति हामीहरूले चर्चिकाला गरेर राम्रो स्वर भएको मान्छेले किन गाना गायो भने के भन्छौँ, कस्तो गन्धर्व जस्तो गाउँदा भन्छ भन्दैनौँ। त्यसले च्याचुट पार्छ, उत्तिखेरै शब्द जोडेर ट्याकटुक मिलाउँछ है। पूर्व जन्ममा ग्राह भनेको हो हो नाम गरेको गन्धर्व थियो। एक समयको कुरा हो, देवल ऋषि स्नान गर्नको लागि गङ्गाजीमा जानुभएको थियो। गन्धर्वहरूको त हँसाउने खेलछट्टा गर्ने त्यस्तो स्थिति हुन्छ। देवल नाम गरेका ऋषि गङ्गाजीमा जानुभएको थियो। डुब्लुङ डुबेर परबाट आएर च्याप्प खुट्टो समातिदियो। यता ऋषि केले समातो भनेर डराउनु भयो, छटपट्टि लाउनु भयो। छटपट्टि एकछिनमा छोड्यो त्यसले, अलिक पर गएर पानीमा निस्कियो, पौडिन जानेको रहेछ। ओहो हजुर डराउनु भयो क्या ऋषि, मैले हजुरको खुट्टो समातेको थिएँ भनिसकेपछि त दैत्य मलाई यस्तो डराउन दिस्, जा त जुन कर्म मलाई जुन पानीभित्र समातेर पानीभित्र पसेर मेरो खुट्टो समाएको छ, यस्तै किसिमले त ग्राह बन भनेर श्राप दिनुभयो देवल ऋषिले। हे ऋषि, मलाई हजुरले अनर्थ गर्नुभयो, यस्तो अनर्थ नगरी बक्सियोस्, मलाई उद्धार गर्ने बाटो पनि सिकाइदिई बक्सियोस् भनेर बाहिर आएर करुणावानले हात जोडिसकेपछि ठिक छ, तपाईँ श्राप दिए, श्राप त मिथ्या हुन सक्दैन, तर यस्तै गरेर खुट्टा समाप्दै गरिस् भने अवश्य पनि एक दिन तेरो उद्धार हुनेछ। यही कारणले गर्दाखेरि त्यो ग्राह देवल ऋषिको श्रापले गर्दाखेरि आज यो ग्राह बनेर आउनु परेको।